मिराकल कामहरू गर्नको निम्ति पनि परमेश्वरले आज तपाईँ र मलाई यो स्थानमा नियुक्त गर्नुभएको छ। त्यसैले प्रेरित 1:8 अनुसार हामी उहाँको शक्तिलाई प्राप्त गर्दै, हैन, जब उहाँको पवित्र आत्माको शक्तिलाई प्राप्त गर्दै यदि हामी प्रभुको उपस्थितिमा जान्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा प्रभुले ठुलो ठुलो कामहरू गर्नुहुन्छ। हामी जस्तो बिग्रेको व्यक्तिलाई, घिनलाग्दो व्यक्तिलाई परमेश्वरले आफ्नो इच्छा अनुसारको त्यो भाँडो बनाउन चाहनुहुन्छ। त्यो माटोलाई कुटेर, पिटेर, कुटेर, छाटेर आफ्नो इच्छा अनुसारको आकार दिएर भाँडो तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। उहाँको काम लाग्ने भाँडो बनाउन चाहँदै हुनुहुन्छ। त्यसैले हामीले यूहन्ना 2 अध्यायको 1 देखि 10 तिर हेऱ्यौँ भनेदेखि येशूले त्यो काना नगरमा गएर त्यो पानीलाई जब दाखरस बनाउँदै गर्दाखेरि जब त्यो एउटा पानीलाई त्यो घ्याम्पामा हालिएको पानी जब जसरी उहाँले एउटा मिठासपनमा परिणत गर्नुभयो, आज त्यस्तै प्रकारको मिठास तपाईँ र मेरो जीवनमा ल्याउन चाहँदै हुनुहुन्छ, त्यो प्रकारको काम गर्न चाहँदै हुनुहुन्छ। त्यसैले आज हामी चाहिँ काम गर्न तयारी छौँ कि छैनौँ त, हैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले आज जसरी त्यो घ्याम्पाको पानी परिवर्तन भयो, त्यो घ्याम्पाको पानी बदलियो, त्यसरी नै आज तपाईँ र मलाई बदलाव गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ। हामीलाई चाहिँ खालि हामी संसारकै कुरामा खोजी गर्ने होइन, संसारकै कुरालाई हेर्ने होइन, तर माथिको कुराको खोजी गर्ने व्यक्ति, हामीलाई माथि माथि चिल्दै उडाउने त्यस्तो प्रकारको व्यक्ति हामीलाई बनाउन चाहँदै हुनुहुन्छ। हालेलुया। त्यसैले हामी सामान्य व्यक्ति होइन। बाइबलमा यस्ता थुप्रै घटनाहरू छन् जहाँ चाहिँ धेरै पात्रहरू जो आफैले कमजोर ठानेका पात्रहरूले येशूको त्यो सुसमाचार सुनेर मण्डली स्थापना गरेका घटनाहरू छन्। हामीले यूहन्ना 4 अध्यायतिर हेऱ्यौँ भनेदेखि सामरी एकजना स्त्रीको घटनामा हामी पाउँछौँ, जहाँ येशू सुखार भन्ने नगरमा त्यो बाटो भएर जाँदै गर्दाखेरि त्यो याकुबले खनेको इनारमा एकजना सामरी स्त्रीसँग भेट हुन्छ। ऊ सामान्य व्यक्ति होइन। जब स्त्रीसँगको छोटो भेटवार्तामा त्यहाँ येशूले प्रचार गर्दै गर्दाखेरि स्त्रीले विश्वास गरेर त्यो कुरा आफ्ना जाति समुदायलाई, आफ्ना छिमेकीहरूलाई प्रचार गरेर त्यो ठाउँमा एउटा मण्डली स्थापना भएको छ। त्यसैले आज तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले त्यो प्रकारको काम गर्न चाहँदै हुनुहुन्छ। त्यसैले आज हामी चाहिँ कस्तो प्रकारको काम गरिरहेका छौँ, हामी कस्तो प्रकारको सेवा गरिरहेका छौँ, हामी कस्तो प्रकारको जिइरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसैले परमेश्वरको वचनमा हेर्दै गर्दाखेरि हामीलाई धेरै कुराहरूमा, हैन, धेरै कुराहरूमा हामीलाई एकदमै प्रभुको उपस्थितिमा हामीलाई त्यो आशिष दिइकन, अघि हामी यहाँ हेर्दै थियौँ कि एफिसीको पुस्तकमा, हैन, जहाँ चाहिँ हामीलाई त्यो आशिष दिइकन हामीलाई प्रयोग गर्न चाहँदै हुनुहुन्छ। अनि ताकि त्यो सित्तैमा त्यो आशिष प्रदान गरिकन हामीलाई चलाउन चाहँदै हुनुहुन्छ। अनि त्यति मात्रै होइन, ताकि हामीलाई चाहिँ अघि सुन्दै थियौँ 4 पदमा, जसरी उहाँले हामी उहाँका सामुन्ने प्रेममा पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति हुनुभन्दा अघिदेखि नै हामीलाई चुन्नु भएको। हामी जन्मनुभन्दा पनि अघि नै, हैन, आमाको गर्भबाट नै हामीलाई रचना गर्नुभएको। त्यसैले हामी परमेश्वरको सेवकाईप्रति हामी एउटा इमान्दारिता भएर हामी त्यो उत्तम प्रकारको हामी लडाइँमा अथवा त्यो दौडमा, त्यो म्याराथनमा यदि हामी भाग लिन्छौँ भनेदेखि चाहिँ हामी अवश्य पनि सफल हुन्छौँ। त्यसैले म यतिवटा केही पदहरू पढेर म अन्त्य गर्न चाहन्छु।
हिब्रू 12 अध्याय यहाँहरूको माझमा म पढ्न चाहन्छु। 1 देखि 3 मा यसरी लेखिएको छ, यहाँहरूले सुन्न सक्नुहुन्छ। यसकारण हामी पनि यतिका गवाहीका मेघले घेरिएका हुनाले हर किसिमको टन्टा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्छाएर हाम्रा सामुन्नेमा राखिदिएको दौड धैर्यसँग दौडौँ औ विश्वासका कर्ता र सिद्ध तुल्याउनुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति शर्मलाई घिन गरेर क्रुसको सामना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। किनभने पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनु हुनेलाई विचार गर औ मन शिथिल भए तिमीहरू थाकेर नजाऊ। आमेन, आमेन। र यहाँ यो हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 ले प्रष्ट भनिरहेको छ कि आज हाम्रो दौड हामी धीरजसँग निरन्तर हामी दौडिरहौँ, एक दिन हामी त्यो सफलता हामीले प्राप्त गर्छ। आमेन। त्यो सफलता हामीले प्राप्त गर्छौँ। हामी नथाकौँ, हामी निरन्तर हाम्रो दौड हामी दौडिरहौँ। त्यसैले हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि, हैन, जस्तो सुकै चुनौतीहरू आए तापनि परमेश्वरको वचनले भन्दैछ कि यहाँ हाम्रो जीवनमा सजिलैसित अल्मल्याउने पापलाई पन्छाएर हाम्रा सामान्य राखिदिएको त्यो दौड यदि हामी दौडाउँछौँ भनेदेखि चाहिँ अवश्य पनि हाम्रो मण्डलीहरू अनि हामीले हाम्रा मण्डलीहरूलाई हराभरा बनाउनेछौँ, हैन। हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, राष्ट्रमा परिवर्तन ल्याउनेछौँ। त्यसैले हामी येशूलाई हेरौँ, हैन। यहाँ भन्दैछ कि परमेश्वरको वचनले दुईले भन्दैछ कि अब विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। हामी संसारको कुरालाई होइन, कसै मानिसमाथि होइन, कसैलाई आशा गरेर होइन, तर येशूलाई हेरेर यदि हामी जीवन जिउँछौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा अद्भुत प्रकारको परमेश्वरले काम गर्न चाहँदै हुनुहुन्छ। त्यसैले अबको दिनमा हाम्रा मण्डलीहरू लामो समयसम्म बाँचेको देख्ने हो भनेदेखि, हैन, लामो समयसम्म बाँचेको देख्ने हो भने सुसमाचार, चेला निर्माण र मण्डली स्थापना नै हो। त्यसैले यो सुसमाचार, चेला निर्माण, मण्डली स्थापना यो मलाई अत्यन्तै मनपर्ने विषय पनि हो। म यो विषयमा धेरै मण्डलीहरूमा तालिम पनि दिने गर्छु। अनि अर्को चाहिँ हाम्रो मण्डलीहरूलाई हामीले कसरी बचाइराख्न सकिन्छ, हैन, कसरी विश्वासमा बलियो बनाउन सकिन्छ भन्ने यो दुईटा विषयमा म धेरैवटा मण्डलीहरूमा तालिम पनि दिने गर्छु। त्यसैले गर्दाखेरि यदि एउटा बिरुवा रोपेर, एउटा फलको बिरुवा रोपेर त्यसलाई लामो समयसम्म त्यसलाई फल खाइरहने हो भनेदेखि चाहिँ जैतुनको बोट रोप्ने, जसको चाहिँ आयु 500 देखि 600 वर्षसम्म, जसले चाहिँ फल दिइरहन्छ, हैन, वर्षौं वर्षसम्म फल दिइरहन्छ। त्यसैले हाम्रो मण्डलीलाई पनि लामोसम्म बसाइराख्ने हो भनेदेखि सुसमाचार चाहिँ गर्नै पर्छ। अनि सुसमाचार सँगसँगै चेला निर्माण गर्यो भनेदेखि मण्डली स्थापना हुन्छ। मण्डली स्थापना भइसकिसकेपछि अरू चाहिँ गुणात्मक रूपमा वृद्धि भएर अरू अगुवाहरू निर्माण हुँदै जान्छ। यसरी एकले दुई, दुईले चार हुँदै गुणात्मक रूपमा यसरी मण्डली वृद्धि भएर सुसमाचारले यो देशलाई ढाक्नेछ। त्यसैले हामी यरूशलेमदेखि पृथ्वीको पल्लो छेउसम्म पुग्नको लागि येशूले तपाईँ र मलाई दिनुभएको मत्ती 28:18-20 पदलाई आत्मसात गरेर मात्रै हामीले मण्डली अथवा त्यो सुसमाचारको पल्लो छेउसम्म हामी गवाईको साँची हुन सक्छौँ, नत्र हामी हुन सक्दैन। त्यसैले यहाँ परमेश्वरको वचनले भन्छ कि हामी जस्तो सुकै परिस्थितिमा पनि हामी चाहिँ त्यो दौडमा भाग लिन्छौँ भनेदेखि, दौडन्छौँ भनेदेखि चाहिँ हामी सफल हुन्छौँ। र हाम्रा मण्डलीहरू, हामी सफल हुनु भनेको हाम्रा मण्डलीहरू सफल हुनु हो। त्यसैले हामी यो सफल देख्नको लागि चाहिँ हामी सबैभन्दा पहिले हामी आफै तयार हुनु पर्यो, हैन? हामी आफै तयार भएर मात्रै हामीले अरूलाई बताउन सक्छौँ। अनि त्यो अरूलाई बताएको कुरा अरूलाई पनि बताउन सक्ने बनायो भनेदेखि त्यसरी चाहिँ हामीले हाम्रा मण्डलीहरूलाई सधैँभरि हराभरा भएको देख्न सक्नेछौँ र हाम्रो मण्डलीलाई लामो समयसम्म बाँचेको हामीले देख्न सक्नेछौँ। त्यसैले म परमेश्वरको वचनलाई यतिमै राख्नेछु। फेरि पनि आउने दिनहरूमा, आउने समयहरूमा यसरी नै समय भएदेखि अझै यहाँहरूको बिचमा परमेश्वरको वचन सेयर गर्ने, भेटघाट गर्ने यो मौका, अवसर मेरोमा फेरि हामी यसरी भेट्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र हाम्रो जति पनि प्रचार गरेको वचनहरूलाई हामी आत्मसात गर्दै, कार्यान्वयन गर्दै हामी अगाडि बढ्न सकेको होस् भन्न म चाहन्छु। र बाँकी समय म सञ्चालिकालाई दिन चाहन्छु। म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, सबैलाई जय मसीह।